आज फेरि एसई मोडल क्वेसनमा आधारित भएर ओपिटी म्याथको क्वेसन नम्बर 20। खास गरेर क्वेसन नम्बर 20मा दुईवटा क्वेसन हुन्छ। एउटा हुन्छ वर्ग समीकरणबाट हल गर्नुहोस्, या त एउटा अर्को हुन्छ अधिकतम र न्यूनतम मान निकाल्नुहोस्। ठिक छ, त्यो दुवै मध्ये आज हामीहरूले पहिला वर्ग समीकरणबाट कसरी हल गरेर हामीले के गर्ने, एक्सको भ्यालु फाइन्ड आउट गर्ने लेखाचित्रद्वारा आज हामी त्यो टपिकमा छौँ। अलिकति राम्रोसँग हेर्नु बुझ्नु। ल, गुड मर्निङ। म स्टार्ट गरेँ। सबैभन्दा पहिला यसमा लेखेको छु मैले कि बेसिक कन्सेप्ट। बेसिक कन्सेप्ट यो एकदम जरुरी छ बुझ्नको लागि। कुनै पनि समीकरण सुन्नु राम्रोसँग है, कुनै पनि समीकरणको जुन बिन्दुहरू हुन्छ त्यही बिन्दुहरू त ग्राफमा गएर के बनाउँछ, लाइन बनाउँछ, जे बनाओस्। र सबैभन्दा इम्पोर्टेन्ट छ कुनै पनि समीकरणको हामीले के निकाल्नु पर्ने हुन्छ, पोइन्ट। र त्यो एकदम मस्ट बी जरुरी छ। जसलाई पोइन्ट निकाल्न अलिकति पनि गाह्रो हुन्छ तिनीहरूलाई अलिकति असहज हुन्छ कि लेखाचित्रमा बनाउनलाई कुनै पनि हिसाब। ठिक छ, त सबैभन्दा पहिला बढी कुरा नगरिकन म सिधै एकैपल्ट तिमीहरूलाई एउटा इक्जाम्पलमा जान्छु। जस्तै इक्जाम्पलमा जाँदाखेरि हामीले यस्तो पनि भेट्न मिल्छ। जस्तै मान त यदि x plus y is equal to 4 मान्ने एउटा यो समीकरण छ होइन, हामीले जानेको हो सिकेको हो। यदि x plus y is equal to 4 एउटा समीकरण छ भने त्यो समीकरणबाट है हामीले कुन कुन पोइन्ट निकाल्न सक्छौँ र यो जुन समीकरण छ लेखाचित्रमा कुन कुन बिन्दु भएर जान्छ, कुरा बुझिरहेछौ, कुन कुन बिन्दु भएर जान्छ। त सबैभन्दा बेसी कुरा जुन हामीहरूलाई अलरेडी थाहा छ, यो लमसम 8 क्लासकै टपिक हो। यदि 8 क्लासमा जो पढेको छ उसलाई अलिकति यादै होला। यो जुन समीकरण छ त्यो समीकरणबाट हामी कुन कुन बिन्दु निकाल्न सक्छौँ, पोइन्ट निकाल्न सक्छौँ र यही जुन लाइन बन्छ ग्राफमा त्यो त्यही बिन्दु भएर जान्छ भनेर हामीलाई थाहा भइहाल्छ। जस्तै इक्जाम्पलको लागि यदि मान कि x plus y is equal to 4 एउटा समीकरण छ, यदि मैले यसलाई अर्को रूप दिएँ, यसलाई के लेख्न मिल्छ, y is equal to 4 minus x लेख्न मिल्छ। Y is equal to 4 minus x लेख्न मिल्छ नि।
Yes, sir.
यही समीकरणमा मैले के गरेँ, x लाई उता पठाइदिएँ। त x जब उता जान्छ भने के हुन्छ, माइनस भएर जान्छ। त y is equal to 4 minus x हुन्छ। अब यही बुद्धि लगाउनु पर्छ कि हामीहरूलाई। यदि बढीमा दुईवटा तिमीहरूले पोइन्ट राख्नमा सक्षम भयो भने एकदम सिम्पल हुन्छ। दुईवटा पोइन्ट भनेको एउटा x को भ्यालु 0 पुट गर्ने, एउटा y को भ्यालु। यदि दुईवटा इन्टरसेप्ट पोइन्ट आइसक्यो भने इजिली लाइन बनाउन सकिन्छ। फर इक्जाम्पल यदि यो कन्डिसनमा हेर त, यदि मैले x को ठाउँमा 0 हालिदिएँ भने के हालिदिएँ, 0, त y को भ्यालु 4 हुन्छ।
Yes, sir.
y को भ्यालु यहाँ हेर त 4 minus 0, it means y is equal to 4 हुन्छ, हो कि होइन? त y बराबर के भइहाल्यो, 4 भयो। कुरा बुझिरहेछ? यदि फेरि मैले अब हेर्नुहोस्, फेरि मैले अब के गर्छु भन्दाखेरि यदि मैले y कै ठाउँमा यो कन्डिसनमा हेर्नु, यदि मैले y कै ठाउँमा 0 हालिदिएँ भने के को ठाउँमा, y को ठाउँमा, यदि y कै ठाउँमा मैले 0 हालिदिएँ, ल y को ठाउँमा 0 हालिदिएँ भने के हुन्छ यहाँ हेर्नु त, x को भ्यालु 4 भइहाल्छ।
Yes, sir.
x को भ्यालु के हुन्छ, 4 हुन्छ। एकदम सिम्पल कन्सेप्ट छ। बाद बाँकी तिमीहरूले जति गर त्यसले केही फरक पर्दैन, सबै जति लाइनहरू छ त्यो सबै यही बिन्दु भएर जान्छ। यो कुरा बुझ्नु होला। जस्तै मैले अब हेर फेरि x को ठाउँमा मैले के हालिदिन्छु, 1 हालिदिन्छु, त 4 माइनस 1, x को ठाउँमा 1 हाल्छु भने 4 माइनस 1 कति हुन्छ, 3 हुन्छ।
3,
फेरि दिमाग लगाऊ, यदि x को ठाउँमा मैले 2 हालिदिएँ, कति राखिदिन्छु, 2, त 4बाट 2 घटाउने 2 हुन्छ नि।
2,
कसको भ्यालु यो। यही सिलसिलामा जुन बेला म 4 राखिदिन्छु त्यो बेला के भइहाल्छ, 0, जो अलरेडी मैले राखिसकेको। यसैमा इच्छा हुन्छ सर म 5 राखिदिन्छु, के राखिदिन्छु, 5, त 4बाट 5 घटाउनु माइनस 1 हुन्छ, त्यो बेला यो भइहाल्छ माइनस 1। कुरा बुझ्नमा आउँछ? त भनाएको अर्थ यही तरिकाबाट यो जुन लाइन हुन्छ ग्राफमा यही बिन्दु भएर जान्छ। कुन कुन बिन्दु भएर जान्छ, अब यसको बिन्दुहरू हेर्नुहोस्, बिन्दुहरू अब यो कुन कुन बिन्दु भएर जान्छ, त्यो एउटा भइहाल्छ 0, 4, एउटा पोइन्ट भयो कति, 0, 4।
4,
अर्को बिन्दु जुन हुन्छ त्यो बिन्दु भइहाल्छ 4, 0 हुन्छ। त्यसपछि अर्को हुन्छ 1, 3, त्यसपछि 2, 2, त्यसपछि 5, -1। र यसै प्रक्रियामा हामी गयो भने जिन्दगीभरि पोइन्ट निकाल्दाखेरि खतम हुँदैन। तर यो जति लाइन हुन्छ, यो लाइन जुन छ, यो जुन समीकरण छ त्यो यही बिन्दु भएर जान्छ। त ग्राफमा के बनाउँछ, जे लाइन बनाओस्, जे फिगर बनाओस्, सिधा लाइनै बन्छ। यो प्रक्रिया छ सबैभन्दा पहिला बेसिकमा कि कुनै पनि समीकरणबाट के हामी पोइन्ट फाइन्ड आउट गर्न सक्छौँ, कुनै पनि समीकरणबाट बिन्दुहरू निकाल्न सक्छौँ कि सक्दैनौँ, यो सबैभन्दा पहिलो के छ, बेसिक कन्सेप्ट हो।
यदि यो तिमीहरूलाई बुझ्न पायो र यसलाई तिमीहरूले ग्राफमा प्लोट गर्छौ भने, ग्राफमा त प्लोट गर्न आउँछ नि सबैलाई, 0, 4 कहाँ पर्छ, त्यसपछि 4, 0 कहाँ पर्छ, थाहै होला सबैलाई। ग्राफमा प्लोट गर्ने सबैलाई के गर्ने, स्केल लिएर सिधा लाइन बनाइदिने भइहाल्यो, ठिक छ। यो समीकरणले एउटा यस्तो लाइन दिन्छ। सेम यही घटना कहाँ जान्छ? वर्ग समीकरणमा। हामी यही कुरालाई कहाँ उठाएर जान्छौँ? वर्ग समीकरणमा, ठिक छ। अब वर्ग समीकरणको लागि हामी एउटा अर्को इक्जाम्पल ल्याउँ। मान क्वेसनले भन्छ, जब कि वर्ग समीकरण हामीलाई थाहा छ, यदि एउटा हामीले वर्ग समीकरण लिए, यसलाई लेखाचित्रमा सोल्भ गर्नु छ, यदि एक्स स्क्वायर मतलब माइनस एक्स माइनस मैले हालिदिएँ 6 इक्वल टु 0, ठिक छ। यसको मतलब त सबलाई थाहा छ, यहाँ केही छैन भने कति हुन्छ? 1 हुन्छ। यो तिमीहरूले खण्डीकरण पढेको होला। यो गुणा गरेपछि कति हुन्छ? 6, घटाएपछि कति हुन्छ? 1। यही न हो। यसबाट पनि हामीले के गर्छौँ? भ्यालु निकालेको हो। अब क्वेसनले भन्छ यसलाई त्यो त गर्नुभयो तपाईँहरूले, अब के गर्नुहोस्, यही वर्ग समीकरणलाई के गर्नुहोस्? लेखाचित्रद्वारा, के द्वारा? लेखाचित्रद्वारा के गर्नुहोस्? हल गर्नुहोस्, it means solve गर्नुहोस्, ठिक छ। अब यसलाई सोल्भ गर्नु छ। यसको सबैभन्दा पहिलो बेसिक कन्सेप्ट राम्रोसँग बुझ्नु। यो जुन कन्डिसन छ कति छ हेर त, x square minus x minus 6 equal to 0 छ, यही हो नि ओरिजिनल। मैले के गर्छु, एक तरफ मात्र एक्स स्क्वायर राख्छु, एक तरफ के राख्छु? X square. यो एक्स स्क्वायरलाई जस्ताको त्यस्तै मैले राखेँ, अब बाद बाँकी टर्मलाई उता पठाइदिन्छु। यो माइनस एक्स छ त के भइहाल्छ? प्लस एक्स, अनि माइनस 6 छ भने के भइहाल्छ? प्लस 6। कुरा बुझ्नु भयो? हामी यो कन्डिसन निकालिदिएँ यही समीकरणबाट, ठिक छ। मैले एक्स स्क्वायरलाई एक ठाउँमा राखेँ, बाद बाँकीलाई अर्को साइडतिर पठाइदिएँ। अब के गर्छु, जब कुनै पनि कन्डिसनलाई लेखाचित्रमा जानु छ भने त्यहाँ वाई को पनि पोइन्ट एकदम जरुरी छ। बिना एक्स र वाई को कम्पोजिसनबाट के बन्छ? कहिले पनि लेखाचित्र बन्दैन। यसमा जति कन्डिसन छ त्यो सबै एक्सै हो, वाई त्यसमा छ? छैन, वाई छैन। त्यसैको लागि लेखाचित्रमा जानको लागि हामी के गरिदिन्छौँ? लेट गरिदिन्छौँ वा मानिदिन्छौँ। मानौ मैले के माने भन्दाखेरि y equal to x square एउटा कन्डिसन मानिदिएँ। यहाँ हेर्नुहोस्, यो जुन छ y, y बराबर के मानिदिएँ मैले? एक्स स्क्वायर, मतलब y x स्क्वायरको बराबर छ, एउटा केस बुझ्नुहोस्। त अर्को केस यसमा हामीलाई समझमा आउँछ, यदि y x स्क्वायरको बराबरमा छ भने फेरि y, यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर कसको बराबरमा छ थाहा छ? एक्स स्क्वायर बराबर छ कसको? एक्स प्लस 6 को। यसको मतलब y equal to हामीले के लेख्न मिल्छ? X plus 6, x plus 6। यो हाम्रो भयो दुईवटा समीकरण, ठिक छ। पहिलो इक्वेसन, दोस्रो इक्वेसन। अब यही दुवै समीकरणबाट हामी के निकाल्ने? पोइन्ट निकाल्ने। के निकाल्ने? पोइन्ट निकाल्ने। र यही पोइन्टलाई के गर्ने? ग्राफमा प्लट गर्ने। ग्राफमा प्लट गरिसकेपछि हामीले त्यस बेला थाहा हुन्छ कि वास्तवमा एक्सको भ्यालु के के हुन्छ। त पहिलो कुरामा जाऊ, यतिसम्म त बुझ्यो, यसमा त कन्फ्युजन छैन, यति त बुझ्यो। यो समीकरण कसरी आयो? मैले यो समीकरणलाई, वर्ग समीकरणलाई के गरिदिएँ भन्दाखेरि एक्स स्क्वायरको बराबरमा एक्स प्लस 6 लेखिदिएँ, समीकरण त आउँछ नि। अनि त्यसपछि मानिदियो y equal to x square छ। जब y x स्क्वायरको बराबर छ त एक्स स्क्वायर अलरेडी कसको बराबर छ? एक्स प्लस 6 को। त फेरि y ले के गर्छ? एक्स प्लस 6 लाई पनि समात्छ। दुईवटा समीकरण भयो। अब पहिलो जुन समीकरण छ यहाँ हेर्नुहोस्, यो जुन समीकरण छ यही समीकरणबाट हामी के गर्छौँ? कन्डिसनलाई सोल्भ गर्छौँ। यहाँ हेर्नु, अब समीकरण 1बाट, समीकरण कतिबाट? 1बाट। त समीकरण 1 छ, राम्रोसँग दिमागमा राख्नु। के छ? Y equal to x square छ। y equal to के छ? एक्स स्क्वायर छ। अब यो समीकरण कुन कुन बिन्दु भएर जान्छ त्यो फाइन्ड आउट गरौँ। कुन कुन बिन्दु भनेको योभन्दा पहिलाको इक्जाम्पल थियो नि, भ्यालु पुट गर्ने y आफै आउँछ, फेरि x को भ्यालु राख्ने y आफै आउँछ। सेम यही तरिकाबाट हामी के गर्छौँ? यसमा भ्यालुहरू फाइन्ड आउट गर्छौँ। र यसको म्याक्सिमम मिनिमम तिमीहरूले कमसेकम 4 सम्म राख्ने, मिनिमम कतिसम्म राख्ने? 4 सम्म। जसरी यसरी बुझ्नुहोस्, एउटा x मैले माने, अर्कोलाई के मानिदिएँ? y, ठिक छ। अब राम्रोसँग हेर्नुहोस्, यही समीकरणमा मैले x को ठाउँमा, यहाँ हेर्नुहोस् राम्रोसँग बुझ्नुहोस्, x को ठाउँमा 1 हाल्छु। ल हेर्नुहोस् कति हाल्छु? 1। x को ठाउँमा 1 हाल्छु भने 1 को स्क्वायर हुन्छ, यसमा कसको स्क्वायर हुन्छ? 1 को स्क्वायर हुन्छ नि। किन y बराबर के छ हेर त, y बराबर x square छ, यसको मतलब 1 को स्क्वायर हुन्छ नि। त 1 को स्क्वायर कति हुन्छ? 1। यसको मतलब y पनि कति हुन्छ? 1। कुरा बुझ्नु आयो? फेरि यदि मैले x को भ्यालु -1 राखिदिएँ, कति राखिदिएँ? -1। त -1 को स्क्वायर कति हुन्छ? +1। -1 को स्क्वायर कति हुन्छ? +1। बुझ्नुमा आउँछ?
फेरि मैले के हालिदिन्छु? 2 हालिदिन्छु। कसको भ्यालु? x को भ्यालु। त x को भ्यालु जब 2 हाल्छु भने 2 को स्क्वायर, कतिको स्क्वायर? 2 को। 2 को स्क्वायर कति हुन्छ? 4। यसको मतलब y को भ्यालु कति भइहाल्छ? 4 भइहाल्छ। ठिक छ एकदम। त्यसपछि मैले फेरि के हालिदिन्छु? माइनसमा हाल्छु। जुन प्लसमा हालेको त्यसलाई के गरिदिन्छु? माइनसमा हाल्छु। यदि मैले -2 हालिदिएँ भने कति हालिदिएँ? -2। -2 को स्क्वायर कति हुन्छ? त्यो पनि 4 हुन्छ नि। -2 को स्क्वायर कति हुन्छ? प्लसै 4 हुन्छ। यो पनि के भयो? +4। फेरि मैले के गर्छु? अब 3 हालिदिन्छु। कति हालिदिन्छु? 3। 3 को स्क्वायर कति हुन्छ? 3 को स्क्वायर 9। फेरि y को भ्यालु कति छ? 9। बुझिरहेछौ? फेरि मैले फेरि 9 हुन्छ। 3 को स्क्वायर कति हुन्छ? 9। यदि मैले -3 राख्छु भने यहाँ हेर्नुहोस् त, -3 राख्छु भने के हुन्छ? त्यो पनि प्लसै 9 हुन्छ। -3 राखे पनि के हुन्छ? प्लस। यतिसम्म ठिक छ। अब 4 राख्नुहोस्। कति राख्नुहोस्? 4। यदि मैले 4 इनपुट गर्छु भने आउटपुट के हुन्छ? 4 को स्क्वायर 16, 4 को स्क्वायर कति हुन्छ? 16। त y को भ्यालु कति हुन्छ? 16। ठिक छ। अनि एउटा मैले छोडिदिएँ, -4 पनि हालिदिनु। सबैको पोजिटिभ नेगेटिभ दुवै राख्नु होला है। -4 राख्छु भने यो पनि कति दिन्छ? 16 दिन्छ नि त। ओके, यतिसम्म आयो। अब एउटा कुरा भन, यदि मैले 0 हालिदिन्छु x को भ्यालु कति हालिदिन्छु? 0। 0 को स्क्वायर 0 नै हुन्छ। यदि मैले 0 हालेँ भने के हुन्छ? दुवैमा 0 हुन्छ। यतिसम्म हामीहरूलाई पोइन्ट थाहा भइसक्यो। कमसेकम 16 सम्म निकाल्नु होला है। अब यो जुन समीकरण छ त्यो कुन कुन बिन्दु भएर जान्छ राम्रोसँग बुझ्नुहोस्। यो जुन समीकरण छ यो समीकरण कुन कुन बिन्दु भएर जान्छ भन्ने हामी भन्न सक्छौँ कि सर यो समीकरण 1 ले जाने बिन्दु भनेको कति कति रहेछ? 1, 1 यो बिन्दु भएर जान्छ। त्यसपछि -1, 1, ठिक छ, बुझ्नमा आयो। त्यसपछि कुन भएर जान्छ? 2, 4। फेरि कुन भएर जान्छ? -2, 4। बुझिन्छ? र फेरि यसलाई गर्यो भने 3, 9, -3, 9 अनि 4, 16, 4, 16 अनि माइनसको 4, 16। हो कि होइन? अनि त्यसपछि एउटा 0, 0। यो सबै बिन्दु भएर जान्छ। कुन समीकरण? समीकरण 1। हामीले समीकरण 1 बाट बिन्दुहरू निकालिदिए। ठिक छ, यसमा केही कन्फ्युजन छ? बुझ्यो? हो, यो समीकरण 1 ले दिएको बिन्दुहरू यो छ। यसको मतलब समीकरण 1 ले ग्राफमा लेखाचित्रमा यो बिन्दुहरू भएर जान्छ भनेर हामीले थाहा भइसक्यो। ठिक छ। अब समीकरण सेम यस्तै। अब समीकरण कति छ? 2। समीकरण कति छ? 2। अब यो समीकरण 2 को पनि के हुन्छ? पोइन्ट हुन्छ, बिन्दुहरू हुन्छ। त्यो समीकरण 2 को बिन्दुहरू के के होला त्यो पनि हामी के गरौँ? फाइन्ड आउट गरौँ। ठिक छ। लेख्नु छ भने लेख, न त म नेक्स्ट कपीमा जान्छु। तिमीहरूले पनि लेख्दै गर्नु म सँगसँगै है, हुन्छ? ओके, समीकरण 2 मा जाँदाखेरि किन 1 नम्बरको त यादै भइहाल्छ कुन कुन बिन्दु हुन्छ, तिमीहरूले बुझिहाल्यो। 1 नम्बरमा त केही गाह्रो छैन, 2 नम्बरमा कन्फ्युजन हुन सक्छ। 2 नम्बरको लागि समीकरण कतिबाट? समीकरण 2 बाट। समीकरण 2 हामीले के मानेको के थियो थाहा छ कसैलाई? Y is equal to good x plus 6।
X plus 6।
यो समीकरण कति थियो? 2।
2।
अब समीकरण 2 को बिन्दुहरू हामीहरू के गरौँ? फाइन्ड आउट गरौँ। ठिक छ। अब यो लेखाचित्रमा पछि गएर हामी एक्सप्लेन गर्छौँ। पहिलो भ्यालु हामी कसको मान्ने? x को। दोस्रो भ्यालु कसको मान्ने? y को। दोस्रो भ्यालु कसको? y को। अब यसै लेखाचित्रमा हेर, यदि मैले x को ठाउँमा, राम्रोसँग हेर्नुहोस् है, यदि मैले x को ठाउँमा 1 हाल्छु भने कति? 1। राम्रोसँग बुझ, यदि x को ठाउँमा मैले 1 हाल्छु भने y को भ्यालु 7 हुन्छ। y को भ्यालु कति हुन्छ? 7। 1 + 6 7 भइहाल्छ। बढिरहेछ, 2 हाल्छु भने बढी हुन्छ। एकछिन मैले यदि 2 हालिदिएँ भने, 2 राख्छु भने x को भ्यालु कति हुन्छ? 8 हुन्छ नि। कति हुन्छ? 8। कुरा बुझिरहेछ? तब यो भ्यालु 8 भइहाल्छ। यदि 3 राख्छु भने कति हुन्छ? 3 राख्छु भने कति हुन्छ? ल भन्नु त, यदि मैले x को ठाउँमा 3 हालेँ भने y को भ्यालु कति हुन्छ? 9 हुन्छ। हो, y को भ्यालु कति हुन्छ? 9 हुन्छ। बुझ्नु आउँछ? अब तिमीहरूले विचार गर, यदि मैले x को भ्यालु, अब सबै त प्लसमा राखेको, एकपटक माइनसमा ट्राई गरौँ। यदि x को भ्यालु मैले -2 राखिदिएँ भने कति? -2। यसमा -2 राख्छु भने कति हुन्छ? जोड घटाउ गर्नुहोस् त, -2 + 6 4 हुन्छ। -2 + 6 कति हुन्छ?
Plus
प्लसै 4 हुन्छ नि। यदि मैले -2 राख्छु भने के हुन्छ? प्लसको 4। कुरा बुझिरहेछौ? यदि मैले 0 हालिदिएँ भने, ल x को भ्यालु कति हालिदिएँ? 0। 0 हाल्यो भने के हुन्छ?
6।
6 हुन्छ। 0 हाल्यो भने कति हुन्छ? 6 हुन्छ। यसको मतलब हामीलाई यो थाहा भइसक्यो। अब समीकरण 2, कुन समीकरण 2 कुन कुन बिन्दु भएर जान्छ?
त बिन्दुहरू कुन कुन भएर जान्छ भन त? एउटा 1, 7 भएर जान्छ, त्यसपछि 2, 8 भएर जान्छ, त्यसपछि 3, 9 भएर जान्छ, त्यसपछि -2, 4 छ, -2, 4 र 0, 6 भएर जान्छ। यति यति बिन्दु भएर जान्छ। यहाँसम्म त कन्फ्युजन छैन? यतिसम्म लेख्यो? मैले भनेको नि कि सँगैसँगै लेख्नु जरुरी पर्छ तिमीहरूलाई पनि। यो समीकरण 2 को बिन्दुहरू राखेर समीकरण 1 मा त इजी छ, 0 छ त 0 हो, 1 हो त 1 हो, 2 छ, 4 छ, 3 छ, 9 छ, यो त थाहा छ नि। समीकरण 2 1 मा केही गाह्रो थिएन, समीकरण 2 को बिन्दुहरू याद गरेर बस्नु। लेख्यो? लेख्यो तिमीहरूले? हो, लेखिस्। जहिले म जति कुरा लेख्दै गर्छु तिमीहरूले सार्दै गर्नु है, बुझ्दै गर्नु र दिमागमा एकपटक सोच्नु कि सरले भनेको कुरामा कहाँ डाउट छ। सबैभन्दा पहिला त राम्रोसँग लेख्ने, लेखिसकेपछि सरले भनेको कुरा एकदम राम्रोसँग बुझ्ने र बुझिसकेपछि त्यसमा एनालाइसिस गर्ने कि एनालाइसिस भनेको दिमागले खोज्ने कि मैले यहाँसम्म बुझेँ कि बुझिनँ, मैले कहाँ कन्फ्युज भइरहेको छु, तुरन्त क्वेसन गर्नुपर्छ। पढाइको मतलब त्यो हो है। त्यसले पनि यहाँ पनि भएन भने घरमा गएर पढ्ने, बुझ्ने, हिसाब बनाउने, त्यहाँ के कन्फ्युजन छ, म कहाँ अट्किरहेको छु, त्यो सबै कुरा के गर्नुपर्छ, दिमागमा राख्नुपर्छ। अनि त्यसपछि भोलिपल्ट क्वेसन गर्नुपर्छ, सर मैले यहाँसम्म बुझेँ, यहाँ मलाई अलिकति डाउट लागिरहेको छ, कन्फ्युजन लागिरहेको छ, यो कन्फ्युजन क्लियर गर्नुहोस्। यो हुन्छ कि विद्यार्थीको मतलब यो होइन कि सिर्फ आफ्नोमा बस्ने, गाडीमा बस्ने, कहानी सुन्ने जाने। त्यो कहानी सुनेर मात्र गयो भने म्याथै यसको नाम छ, बस जिन्दगीभरिको लागि तिमीहरूलाई कहानी बनाइदिन्छ। यदि म्याथलाई कहानी बनायो भने तिमीहरूलाई पनि कहानी बनाएर राख्छ यसले। त्यसैले यसमा कहानीभन्दा बढी माइन्ड युज गर्नु, कहाँ बुझिएन सर, कहाँबाट ल्याउनुहुन्छ, त्योहरू सोध्नुपर्ने हुन्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ है। ठिक छ, मैले यति दुईवटा समीकरणबाट धेरै पोइन्टहरू, समीकरण 1 को पोइन्ट निकालेँ, समीकरण 2 को पोइन्ट निकालेँ। ठिक छ, पहिलो काम छ समीकरण 1 र 2बाट के निकाल्नु, बिन्दुहरू निकाल्नु, पोइन्टहरू निकाल्नु र त्यो पोइन्टहरूलाई हामी के गर्छौँ अब ग्राफमा। ग्राफमा जाने, लेखाचित्र हो नि यो, हो त्यो लेखाचित्र छ भने अब हामी कहाँ जाने, ग्राफमा जाने र ग्राफमा त्यो सबै पोइन्टलाई के गर्ने, प्लट गर्ने। के गर्ने, प्लट गर्ने, स्केलले सिधा पार्ने, त्यहाँ केही कन्डिसन आउँछ, त्यही कन्डिसन एन्सर हुन्छ, म अब भन्छु। ठिक छ, यति गरिसकेपछि बढी नबोलिकन म एकपल्ट कहाँ गएँ, ग्राफतिर गएँ है। हुन्छ, समीकरण 1 को पोइन्ट कुन कुन थियो, यसमा म लेखेर देखाइदिन्छु, त्यसपछि म प्र्याक्टिकलै गर्छु। यहाँ पहिले यहाँ समीकरण 1, ल पहिलो कुरा यहाँ राम्रोसँग बुझ्नु है। समीकरण 1बाट कुन कुन बिन्दु निकालेको थियो थाहा छ नि सबैलाई? पहिला हामी के गर्छौँ, समीकरण 1बाट, समीकरण 1बाट 1 को बिन्दुहरू कुन कुन थियो भन राम्रोसँग। समीकरण 1 को बिन्दु एउटा 1, 1, यहाँ हेर्नु ग्राफमा x मा 1 y मा 1, यो पोइन्ट हुन्छ। ठिक छ, बुझिन्छ। त्यसपछि दोस्रो बिन्दु भन त -1, 1, त -1, 1 भनेको यो साइडमा हुन्छ, बुझ्नुमा आउँछ? यो साइड भनेको -1, 1। त्यसपछि प्लसमा 2, 4 थियो, 2, 4, राम्रोसँग बुझ्नु, 2 4, यहाँबाट 4 स्टेप माथि जाने, 1 2 3 4, यही हुन्छ नि 2, 4। त्यसपछि अर्को होला -2, 4, त -2 भनेको माइनस साइडमा आउने, 4 स्टेप माथि जाने, 1 2 3 4, ठिक छ, -2, 4। अनि त्यसपछि 3, 9 थियो, त 3बाट 9 स्टेप प्लसमा छ भने माथि जाने, वाई पहिलो चाल त एक्सको हुन्छ, दोस्रो चाल कसको हुन्छ, वाईको, यो पनि सिक्नु। त 3 स्टेप एक्समा चल्ने, प्लसमा वाई छ माथि जाने, किन प्लसको चाल माथि हुन्छ। कति स्टेप, 9 स्टेप। यहाँबाट 9 स्टेप गयो भने यहाँ भेटिन्छ, यही पोइन्टमा भेटिन्छ। ओके, त्यसपछि प्लस 3मा चलेको अब कतिमा चल्नुपर्छ, -3मा, र -3मा चल्यो भने हामी कहाँ जान्छौँ, यहाँ जान्छौँ। ठिक छ, अनि त्यसपछि प्लस माइनस 4 हो, 4 को 16 छ, 4 को कति छ, 16 स्टेप, त 4मा हामी 16 स्टेप जान्छौँ, 16 यहाँ 12 सम्म छ, माने यो पोइन्ट एकछिनको लागि माने यो पोइन्ट 16मा छ, यता हामी गर्छौँ यो पोइन्ट पनि केमा छ, 4बाट यता जान्छौँ हामी केमा गयो, 16मा। ठिक छ, अनि एउटा थियो 0, 0 पनि रहेछ, कति रहेको छ, 0, 0, 0, 0 त्यही पोइन्ट हुन्छ नि। हो, समीकरण 1 ले के ग्राफ चित्र बनाएको छ त्यो हेर्नुहोस्। यसको मतलब समीकरण 1 लाई हामी के गर्छौँ, जोड्दै गर्छौँ नि, सबैलाई के गर्दैछौँ, जोड्दै गर्छौँ। ल, सबै पोइन्टबाट पास गराउने, सबै पोइन्टबाट पास भयो यो साइडमा। अनि यसरी पनि हामी के गर्छौँ, सबै पोइन्टबाट पास गराउँदैछौँ, यसरी नै पास हुन्छ। हो, अब यसको मतलब भन्न मिल्छ कि समीकरण 1 को जुन रेखाचित्र हुन्छ त्यो यो हो। यो कसको छ, कसको छ थाहा छ? समीकरण 1 को लेखाचित्र। समीकरण 1 हामीले के भनेको हो, y बराबर x square, यसको लेखाचित्र भयो नि, कसको लेखाचित्र भयो, y equal to x square को।
ठिक छ। अब समीकरण दुईको बिन्दुहरू के के छ त्यो भन्नुहोस् त। समीकरण दुईको बिन्दुहरू भन त के के थियो?
2, 7,
1, 7, 1, 7, 1, 7 भनेको माथि जान्छ यो पोइन्ट। 1, 7 यही भयो नि, 1, 7, एक्समा एक स्टेप, वाइमा 7 स्टेप, 1, 7। अर्को पोइन्ट
2, 8,
2, 8, 2, 8 मा जानु, 2, 8 यहाँ हुन्छ है, 2, 2, 8 छ यो पोइन्ट हुन्छ, ठिक छ, 2, 8। अर्को 3, 3, 9 भनेको यही पोइन्टलाई समातेको छ, यो 3, 9।
3, 9, 3, 9,
अर्को
-2, 4,
-2, 4, -2, 4 यो पोइन्टलाई जान्छ हैन,
0, 6,
0, 6, 0, 6, 0, 6 भनेको यो पोइन्ट भयो हैन, किन एक्समा 0 वाइमा 6 स्टेप, 0, 6 भनेको यो पोइन्ट भयो। कुरा क्लियर छ, बुझिरहेछ? हो, यदि यो सबैलाई हामीले ग्राफ चित्रमा जोड्यौँ भने राम्रोसँग बुझ्नुहोस् त। अब यो पोइन्टहरूलाई म जोड्दै गर्छु है, यसरी यो सबै बिन्दु भएर जान्छ है, कुरा बुझिरहेछौ? हो, यसरी यो लाइनले के गरिदियो, पास गरिदियो। यसको मतलब हामीले यहाँ के हेरे ग्राफमा, पहिलो समीकरणको यो आकारको लाइन रहेको छ, यो आकारको। दोस्रो समीकरणले के बनाउँछ, सिधा लाइन बनाउँछ, हो कि होइन? सिधा लाइन बनायो त सिधा लाइनले के गरेको छ, यो यु आकारको लाइनलाई एक ठाउँमा काटिरहेको छ, दुई ठाउँमा काटेको छ नि, कुन कुन ठाउँमा काटेको छ, दुई ठाउँमा। राम्रोसँग हेर त, दुईवटा ठाउँमा काटेको छ, हेर एउटा यहाँ काटेको छ अनि यहाँ कहाँ काटेको छ, यहाँ काटेको छ, छ नि काटेको। त कटेको पोइन्टको पनि त पोइन्ट हुन्छ, जहाँ कटेको छ त्यहाँ पोइन्ट होला कि नहोला? होला, अभियसली होला। के होला भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसमा यदि मैले काउन्ट गर्छु भने -2 हुन्छ, -2, वाइमा कति हुन्छ, 4।
9 comma 4,
यो -2, 4 मा काटेको छ एउटा पोइन्टलाई, कुरा बुझिरहेछौ? अर्को पोइन्टलाई कतिमा काटेको छ, यो पोइन्टलाई 3,
3, 9.
9.
3, 9 मा हो, मैले 3, 3, 9 मा, 3, 9 मा यहीमा काटेको छ नि।
Yes sir.
यसको मतलब यो ग्राफलाई, पहिलो समीकरणको जो ग्राफ थियो त्यो ग्राफलाई सिधा लाइनले दुईवटा पोइन्टमा काटेको छ। कुरा बुझिहाल्यो हामीले, कुन कुन पोइन्टमा काटेको छ, -2, 4 मा काटेको छ, अर्कोलाई काटेको छ 3, 9 मा।
3, 9,
यसमा हामीलाई यही कुराको एन्सर यसमा खोजिरहेको छ लेखाचित्रबाट कि what is the value of x. यहाँ हामीले भन्न मिल्छ x को जुन इन्टरसेक्सन पोइन्ट छ कहाँ कहाँ छ, एउटा काटेको छ -2 मा, x को मात्रै, y को होइन, के को लिन्छौँ हामी, x को। एउटा काटेको छ -2 मा, अर्कोलाई काटेको छ कतिमा, 3 मा।
3
यही x को भ्यालु हुन्छ, it is the value, यही भ्यालु हो। भनेको अर्थ यसको सोल्भ गर्यो भने हामीलाई थाहा हुन्छ x को भ्यालु कति आउँछ, एउटा -2, अर्को x को भ्यालु आउँछ कति, 3। कुरा बुझ्नुमा आयो? यदि वर्ग समीकरणलाई पनि हामीले सोल्भ गरेको भए त्यहाँ समीकरणबाट हामीलाई दुईवटा एन्सर आउँथ्यो, एउटा एन्सर आउँथ्यो कति, 4, एउटा एन्सर कति आउँथ्यो, 4, यहाँ हेर्नु 4, अर्को एन्सर कति आउँथ्यो, 3। यही कुरालाई लेखाचित्रबाट सोल्भ गर्दाखेरि थाहा हुन्छ है। समीकरण 1 मा भएको ग्राफलाई समीकरण 2 को ग्राफले एक आपसमा काट्छ र त्यही कटेको जुन पोइन्ट छ, जस्तै यहाँ कतिमा काटेको छ, -2 मा, यहाँ कतिमा काटेको छ, 3 मा। यही भ्यालु हुन्छ x को कति कति, -2 र 3। यही लेखाचित्रको समस्या समाधान हुन्छ। सबैभन्दा पहिला इम्पोर्टेन्ट भनेको समीकरणबाट हामीले बिन्दु निकाल्ने, त्यो बिन्दुलाई यो ग्राफमा प्लट गर्ने, ग्राफमा प्लट गरिसकेपछि आपसमा इन्टरसेक्ट गर्छ, काट्छ, कटेको भ्यालु के हुन्छ, एन्सर हुन्छ। बुझ्नु आयो? बुझ्यो? अब बुझ्यो? अब यस्तै तिमीहरूले के गर्ने, घरमा गएर ग्राफ कपीमा प्लट गर्ने, पहिला पोइन्ट निकाल्ने, पोइन्ट निकालिसकेपछि यो ग्राफ चित्रमा बनाउने, बुझ्यो? कुरा बुझिरहेछ? अब यहाँ मैले एकपल्ट फेरि अर्को इक्जाम्पल दिन्छु, तिमीहरूलाई बुझ्नमा इजी हुन्छ। ल, पहिलो समीकरण हामीले के मानेको थियो थाहा छ? Y equal to कति थियो? Y equal to x square छ। ल, y equal to x square, हेर उसको लाइन बन्यो, उसको ग्राफ बनिहाल्यो, y equal to x square को ग्राफ भयो। अर्को जुन समीकरण थियो त्यो के थियो? समीकरण 2 के थियो?
Y is equal to x plus 6,
Y equal to
x plus 6.
x plus 6,
x plus 6, यही हो, y equal to x plus 6। हेर त आपसमा इन्टरकनेक्ट गरेको छ कि छैन, हेर त छ नि काटेको यहाँ हो, यही कटेको जुन पोइन्ट हुन्छ त्यसैलाई हामीले के भन्छौँ, x को भ्यालु भन्छौँ।
Yes sir.
कसको भ्यालु भन्छौँ? x को भ्यालु। यहाँ हेर्नु राम्रोसँग यो ग्राफमा यहाँ जुन आपसमा इन्टरकनेक्ट छ, यो एउटा यो पोइन्टमा काटेको छ, एउटा कुन पोइन्टमा काटेको छ, यो पोइन्टमा, जहाँ हामी हेर्न मिल्छ कि x मा -2 मा काटेको छ, x को भ्यालु मात्रै हेर्ने, x मा कतिमा काटेको छ यो -2 मा।
-2मा।
यहाँ हेर्नु त, यो माथिलाई हेऱ्यो भने यहाँ थाहा हुन्छ, यहाँ काटेको छ नि, अलिकति म ठुलो पार्दैछु, 3 r dash. अब हेर, अब आउँछ नि बुझ्नमा। ल यहाँ हेर्नु, तेरिका x को जुन यो पोइन्ट तल तान्यो भने -3मा आउँछ, y को पोइन्ट तान्यो भने कतिमा आउँछ? 3मा आउँछ। हो, यही कुरा भनेको के हो? ग्राफ चित्रमा जान्छ है। यसको एन्सर त यसले त डाइरेक्टै बनाइदियो, तर हामीले के गर्नुपर्छ? एकर्डिङ टु प्रोसेसमा जानुपर्छ, पुरै ग्राफ कपीमा देख्नुपर्छ कि वास्तवमा यसले काम गरेको छ कि छैन। यसरीबाट पनि वर्ग समीकरणलाई हामीले लेखाचित्रको माध्यमबाट पनि के गरिदिए, एउटा त खण्डीकरणबाट पनि आउँछ नि यसको भ्यालु, हामीले के गरे लेखाचित्रबाट कम्प्लिट गर्यो। अब तिमीहरूले मोर प्र्याक्टिस गर्नुहोस् घरमा बसेर, सेम यही प्रोसेस सबै हिसाबमा लाग्छ। जतिवटामा वर्ग समीकरणको लेखाचित्र बनिरहेको छ यो सबैमा यही काम लाग्छ र यही प्रोसेस काम लाग्छ। यसलाई मस्ट पटक भनेको 5-7वटा क्वेसनलाई आफै ट्राई गर्ने घरमा बसेर, त्यसपछि एकदम इजी हुन्छ है। अब विकल्पमा यो भिडियो पनि रहन्छ है, हुन्छ। ल यति भन्दै।